गरिदिन्छु, लेटर लिएर आउनु।
तैँले किन मुद्दामा हालेको त? होइन, तँलाई हो नि त चित्त नबुझेको।
मैले त मलाई चाहेको, मैले तँलाई मुद्दा हाल्नका लागि मैले अमेरिका करोडौँ खर्च गरेर पठाएँ।
सर, यो स्टोनी बुढी पिट।
मैले छोरो पाएँ तँलाई मुद्दा हाल्नका लागि, छोरालाई टुरो बनाउनलाई मैले मुद्दा हाल्नका लागि टुरो बनाउन चाहेँ।
फुक्का फुक्का, तँ हिजो ट्याटो खोप्ने बेलामा, तँ बिस्तारा
तेरीमा डाँठा
छोरालाई किन
लिएर सुत्ने बेलामा
घरमा छोरा
गर्नु भएन?
सम्झिन
ओइ
तपाईँले
हुँदा
पर्ने थिएन?
पाप्न सक्नुहुन्न भने
हुँदै किन तपाईँले अरूको हातमा टाटो हालेर हिँड्नुभयो?
म कुल्ली काम गर्न आएको मान्छे, म कुल्ली काम गर्न आएको मान्छेले, मेरो बुढो कुल्ली काम गर्न गएको छ, कुल्ली काम गर्न गएको छ, कुल्ली काम गर्न गएको बुढाले मैले नाठो ल्याएर बिस्तारा सुताउनु हुन्न भन्ने कुरा सम्झिन पर्दैन त्यतिखेर?
ट्याटोले के नखोपेको भन्ने कुरा त तँलाई क्लियरली थाहा छ, तर पनि तँ यहाँ मान्छेलाई भ्रममा पार्नलाई तँ यति बजेको होस्। म के को कुल्ली काम? अमेरिका त सपनाको सहर भनेर गएको थियौ त तिमी त कुल्ली काम होइन, राजा बन्न गएको हौ, राजा बन्न गएको होइनौ तिमी।
हो, सपनाको सहर, यहाँ तेरा तेरा बा बसेको छ र यहाँ त मलाई चाहिँ सोफामा बसेर खानिदिन्छ?
के को कुल्ली काम? करोड खर्च गरेर दुई तिनजना लगेर करोड खर्च गरेर
मन्जुजी, म हजुरसँग एउटा कुरा गर्न चाहे,
ए यार, तेरा यस्ता
कुल्ली काम गर्न जान्छ
मलाई एउटा
नाटक मञ्चन
मान्छे।
कुराको जवाब दिनुहोस् होइन।
नगर मसित।
यसो गर्नु नि त। जस्तो यहाँ सुन्नु रियल ब्रदर, मुस्लिम पाराबाट म डिभोर्स गराइदिन्छु एकचोटि, तिनचोटि डिभोर्स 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 भन्नु यताबाट होइन मन्जुजीले, अनि यता दिपक ब्रदरले म रेकर्ड गर्छु। यो चाहिँ मुस्लिम धर्म अनुसार चाहिँ तिनचोटि डिभोर्स तलाक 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 भन्नु होइन, यताबाट तलाक तलाक भन्नु पऱ्यो होइन।
ए हिन्दू धर्म परम्परा अनुसारै सुरज ब्रो, यसले 2017मा शिव मन्दिरमा गएर आजको दिनबाट शिव मन्दिर के अरे शिवको साक्षी राखेर, हेर यहाँ खरिबोट मन्दिरमा छु, हातमा पूजाको थाली लिएर यसले के भनेको भने आजको दिनदेखि आजको मितिदेखि तेरो र मेरो दुनियाँलाई देखाउन लागि श्रीमान श्रीमती बिचको सम्बन्ध देखाउनको लागि छ, अन्यथा तर म हुँदिनँ
होइन, यो हामी मुस्लिमबाट चाहिँ अहिले गरौँ। अनि होइन, यो त हामी रेकर्ड
त्योभन्दा पहिला
भनेर बोल्ने महिला
गर्छ नि त।
तिमीले दिएको टर्चर
यही हो।
यो आज हामी ल हिन्दू त यहाँ सुन्नु ल, ए ल ए
याद छ? तिमीले दिएको त्योभन्दा पहिला तिमीले दिएको टर्चर थाहा छ?
फेरि टर्चरमा कुरा आइपुग्यो
म
तिमीले दिएको
नि, अब
हेलो ल,
टर्चर कहाँ गयो?
2016को कुरा निकाल्दा टर्चरको कुरा आयो नि।
तेरो परिवारले दिएको टर्चर कहाँ गयो?
अब यो त्यतिखेर थिएन, यो त हामी अन रेकर्ड हुन्छ होइन।
त्योभन्दा पहिला कति टर्चर दिएको थिइस् तैँले? सोच त, केटी लानसँगै बसेर के छ टर्चर दिएको तैँले?
मैले के टर्चर दिएँ? ए श्रीमती तिमीले यस्तो गर्न हुन्न,
मरे तिर्छु
दिपक ब्रदर
तिमी तिमी भनेर
कि सडे तिर्छु
एकछिन एकछिन
बोल्छु म त, मैले त्यतिखेर त पनि
ऋण, मरे तिर्छु कि
एकछिन
भन्दिन्थेन।
सडे तिर्छु, मलाई अप्सन they भन्दा मरे तिर्छु कि सडे तिर्छु भनेको होइनस् तैँले?
ए तिमी श्रीमती फुक फुक
यसो मन्जुजी अब यसो गर्नु ल, यहाँ सुन्नु न त, तपाईँले
तँ अमेरिका जाँदाको अगाडिबाट मेक्सिकोबाट केटी लिएर गएको मान्छे त बोलाइ तेरी रानीलाई यहाँ।
सडेर तिर्छु र मरेर तिर्छु भन्नेले 40 लाख रुपियाँ तँलाई किन पठायो?
एकचोटि दिपक ब्रदर एकैछिन है ल, अहिले चाहिँ
40 लाख होइन, 23,28,000 पठाएको। तेरो कहिले करोड पठायो भन्छस्, कहिले 30 भन्छस्, कहिले
होइन कि होइन भन्ने कुरा मसँग रेकर्ड, ए
उसलाई
40 भन्छस्, तेरो
मसँग रिसिट छ के।
तलाक तलाक गरौँ
ए केटी, त
पैसाको आफ्नै ठेगान छैन।
भनेको खोइ
भुकेर बाटो बोडी बोलेर बाटो कोही पनि हुन्न के, मसँग त रेकर्ड छन्, मसँग प्रमाण छन्,
मलाई पठाएको मैले एस टु जेड मैले हाल्दिन तयार छु क्या, म पठाइदिन्छु। तैँले मलाई पैसा पठाएका ओसीहरू किन पिर गर्छस्?
मसँग सुरक्षित छन्।
मसँग छन्।
अनि फेरि किन पैसा पठाएन भन्छस् त?
मैले भाइ यो दादाको ऋण, मैले यो दादाको ऋण 18 लाख समथिङ मैले ब्याज तिरेको छु क्या, बुझ्नुभयो नि?
किन पैसा पठाएन भन्छस् त? किन पैसा पठाएन भन्छस्? ए नाटक मञ्चन नगर, तेरा कथा
तपाईँको चाहिँ
अहिले पनि
बेचा, तेरा कथा
के
2074 सालसम्म हाम्रो ऋणको ब्याज तिरिएको छ।
दुनियाँका ए रमेश ब्रदर,
दिपक दाई, डिभोर्स त
सुन्नु,
रमेश ब्रदर
मन्जु दिदीले दिने होला नि त, तपाईँले सिग्नेचर गर्ने होला नि त।
त्यहाँभन्दा अघि मेरो 2070 सालदेखि 74 सालसम्मको ब्याज तिरिएको छ।
हो, मैले यसले डिभोर्स दिने हो, मैले सिग्नेचर गर्ने हो।
नभए ब्याज नतिरेको, त्यसले ऋण तिर्नुभन्दा तँलाई छोड्छु, म अमेरिकाबाट
त्यही त, ट्याटो दिदीले हानेको हो नि त पहिला।
हो हो
फर्किएर आउन्न भनेर धम्काएको मान्छे यही हो सुरुको लेभलमा।
मन्जुजी, प्रुफ देखाउनु न, प्रुफ देखाउनु हजुरले।
के कसरी? ल आउनुहोस् तपाईँ, उसमा म इनबक्स पठाइदिन्छु।
मसँग सबै प्रुफ छ होइन, साइको मसँग सबै प्रुफ छ, म फरवर्ड गरिदिन्छु।
भाइ त्यो
होइन,
स्टोरी ब्रदर, ए स्टोरी
यति हो भाइ, म पठाइदिन्छु।
प्रुफ देखाउनु पर्यो।
ब्रदर, तपाईँले प्रुफ छ प्रुफ छ नभन्नु है।
यो टिकटक सामाजिक सञ्जालमा आएर प्रुफ भएको हो।
भोलि बिहान स्टोरी ब्रदर, मैले तपाईँलाई प्रश्न भनिदिइरहेको छु, मैले प्रश्न
यो प्रुफ यही टिकटक सामाजिक सञ्जालमा आएर
स्टोनीलाई
भनिदिइरहेको छु तपाईँलाई,
देखाउनु पर्यो।
मैले पठाएको प्रुफ
इच एन्ड एभ्रिथिङ मसित तयार छ,
यो स्टोनी बिग्यो, स्टोनी
यसको सबै
तपाईँ धेरै बाटो
बिग्यो,
पठाइ छैन स्टोनीलाई,
नभन्नु स्टोरी ब्रदर।
स्टोनी बिग्यो।
अझ पठाउँछु, अझ स्टोनी भाइ म अझ रियल पठाउँछु।
को साइडमा छैन यो कुरा चाहिँ यहाँ अहिले
मैले रियल पठाएको छैन।
तपाईँलाई थाहा छ दिपक
मुख्य कुरै होइन। यो
प्रुफ
थापाका चारवटा फेक एकाउन्ट छन्,
तपाईँ
देखाउनु हजुरले, ल प्रुफ
थाहा छ तपाईँलाई?
दुईटाले वकिलको
देखाउनु ल।
यो मन्जु छेत्रीले चलाउने चारवटा दिपक थापाका चारवटा फेक एकाउन्ट छन्, तपाईँलाई थाहा छ कि छैन?
भाषा बोलिराख्नु भएको छ, तपाईँ दुवैजनाले वकिलको भाषा बोलिराख्नु भएको छ, हेर्नु
नो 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 नो, म अहिले यहाँबाट मैले स्क्रिन रेकर्ड गरेर पठाइदिउँ,
ए तेरी, ए
वकिलले
हेर्नुहुन्छ के खाले यहाँ
होइन होइन होइन, यहाँ म एउटा
सिकाएको छ तपाईँहरूलाई, वकिलले सिकाएको
स्टोरी ब्रदर,
कुरा भन्छु कि यो
दिपक थापालाई
स्टोरी ब्रदर, तपाईँलाई
टाइम ज्यादा भयो
स्टोनी ब्रदर,
यो कुरा सबै
होइन।
दिपक थापालाई तेरी बुढीसँगको अन्तिम मेसेन्जर च्याट देखाइ भन्नुहोस् मिस्टर स्टोनी ब्रदर।
कुरा गर्न कसले लगाएको छ त्यो पनि मलाई थाहा छ, मैले देखाइदिन्छु के यार। ए म दुध जतिकै छर्लङ्गा मान्छे हुँ के, तपाईँ
अन्तिम
यस्तो हुन्छ कि दिदी,
हेर्नु, पर्सनलका
दिपक थापा स्टोनीलाई
ठुलो कुरा गर्नै पर्दैन।
कुरा हुँदैन, हेर्नुहोस्
सुरज,
मसितको
होइन।
ए सुरज म्युट राख त, झ्याउ लाग्दो कि मलाई त होइन, जस्तो के होस् म चाहिँ दिपक दाईको सपोर्टमा हो होइन।
टिकटक
छोरी मान्छे एकछिनमा रोइदिने बित्तिकै छोरीमा ए दिदी भयो चुप लागेर बस्नु तपाईँ।
अन्तिम च्याट देखाउन भन्नुहोस् तपाईँहरू, दिपक थापालाई त्यहीबाट आउँछ।
अघि भर्खर दिपक दिदीलाई आएर म त दिपक दाईलाई म कसम दिपक दाईको के बुढा घरमा आएन भनेर अरूको ट्याटो हानेर त्यसरी गर्ने काम पनि त्यो पनि किन वेट गर्नु पर्यो नि त, जतिसुकै वेट गर्नु पर्यो। दाइले त अर्को लिएर आएन
वर्ष 15 वर्ष कति हो स्ट्याच्यु अफ लिमिटेसन?
ए बिउ तिमी आफूलाई हेर न बिउ, तिमी
प्रुफ
जतिसुकै। म त आफूले किन
कतिसँग कसरी बोल्छौ,
देखाउनु
हेर्छु दिदी,
तिमीमा सबै हुन्छ।
मन्जुजी, हजुरले प्रुफ देखाउनु, प्रुफ।
म त भर्खर 22 पुगिरहेको छु, मेरो त एज अझै बाँकी छ कि, बुझ्नुभयो नि। म त जति ट्याटो हान्न नि मिल्छ कि, मैले त बिहे गरेको छैन।
तिम्रो एज छ, हाम्रो एज गइसकेपछि मोज मस्ती गर्ने, तिमी 22 वर्षमा मोज
सुरज दाई प्रुफ
ए अनि
मस्ती गर्ने, म 32
माग्नु है, प्रुफ।
बिहे गरेपछि पनि मोजमस्ती चाहिन्छ, बिहेपछि बुढासँग किन मोजमस्ती गरेर बस्दैन त,
वर्षमा गर्ने, के भयो त? तिमीले के बुझेको छौ? तिमी दुनियाँसँग बोलेको हामीले देखाएको छैनौँ बिउ तिमीलाई। के तिमीलाई भोलि तिमीलाई सही क्यारेक्टरको घरलाई
बुझ्नुभयो नि। तपाईँ टोटल्ली रङ गर्नुहुन्छ।
टिकटकमा आउनुहुन्छ,
दीपक
तिम्रो कोहीले?
रमाइलो गर्नुहुन्छ,
दाईले यहाँ पछि 2 वर्ष भयो
तिमी के कुरा गरेको छौ बिउ?
जिस्किनुहुन्छ, त्यो छुट्टै कुरा छ बिउजीको, बुझ्नुभयो?
दीपक दाईले तपाईँ डिभोर्स दिनु नि त, दीपक दाईले सिग्नेचर गरिदिनुहुन्छ।
तिमीले दुनियाँलाई कति लुटेर खाएको छौ देखिएको छैन? ट्याप ट्याप गर भन्दै
होइन, यहाँ सुन्नु,
ए तपाईँ
तिमीले आफ्नो अनुहार
लुटेर उसले
जस्तो ट्याटो
हेरेको छौ
केही खाएको छैन।
हानेर लुटेर खाएको छु मैले हो?
उसले टिकटक सामाजिक सञ्जालमा आएर रमाइलो गर्छ,
तपाईँ जस्तो यहाँ पर
बाटो।
हँसाउँछ मात्र हो
तिमीले
डिएसपीसँग सुते कि,
बिउले,
दुनियाँलाई, दुनियाँका परिवारका छोराहरूको
तपाईँसँग डिएसपीसँग सुते कि,
बुझ्नुभयो नि?
टाइम, फ्यामिलीलाई पनि टाइम
तपाईँकै नाटासँग
तपाईँ रङ हुनुहुन्छ
तिमीले दिएको छौ बिउ?
सुते कि, हामी त
मन्जुजी,
तिमीले सोचेकी
सुत्न जान् मसँग तपाईँको
तिमीले कति केटाको
रमाइलो गर्ने
कम्पेयर नै नगर्नु
लिएकी छौ, देखेकी
होइन,
क्या दिदी।
छौ होला नि, तिमीले आफ्नो
सबैले रमाइलो
तपाईँ जस्तो होइन क्या, कोही उनीहरू
अनुहार हेरेकी छौ।
मुद्दामा जाम न
गर्न हामीले रमाइलो
नाटो
गाइज, मुद्दामा जाम के।
गरौँ।
ट्याटो हाल्ने। तपाईँको कतिसम्मको बोल्ने क्षमता भएको कि तपाईँलाई?
बिउ
अलिकति लाजसम्म मान्नुहुन्न, यत्रो फोटो देख्नुहुन्न, नाटोको पोइको अगाडि नाटोको टिपेर हालेर बस्ने लाज छैन अलिकति?
बिउ म गलत भएँ, बिउ बिउ म गलत भएँ, ठिक छ ल, म गलत हो, म रङ हो।
यो सकेसम्म साइड नलिनु के, छोडिदिनु। यो मुद्दामा जाम के, यसमा साइड लिएर कामै छैन।
होइन, म त यही दाईको सपोर्टमा लिने हो नि, 2 वर्ष भयो यो दाईले बिचरा
ल ठिक ठिक छ, यो उहाँहरूको डिभोर्स होस् भन्नेमा हो। म पनि म कसैको उहाँहरूको
के मन्जुलाई नतान
स्टोरी ब्रदर,
किन
है,
स्टोरी ब्रदर,
झारिदिएको
मन्जुलाई तान्ने काम
यो
तान न।
छैन,
विषय नै नभएको त्यसलाई ल्याउन पर्ने यहाँ कारणै थिएन के। तपाईँ किन ल्याएर आउनुभएको त्यसलाई?
कारण छैन। नतान मन्जुलाई यहाँ नो not allowed, किनभने मन्जुको एकदमै गलत छ होइन यसमा।
विषय नै होइन नि। ए तपाईँलाई पठाएका प्रमाण मसँग छन्, म पठाइदिन्छु भनेर। मसँग म अमेरिका आउँदाको दिनदेखिका इच एन्ड एभ्रिथिङ प्रमाण मसँग सुरक्षित छन्।
यो कलङ्कार तपाईँ दिपक ब्रदर एकछिन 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 चुप लाग्नु। अब यो विष्णु ब्रदर यो हटाउनु, अब यो रमेश बस्नेतको फोटो राख्नु त एकछिन, यो फोटो हटाएर।
के त्यो टपिकै सकिसक्यो, मेन मुद्दामा आउनु न। त्यसको फोटो राख्नु, त्यसको बाउ झाँक्रीको फोटो राख्नु, जसले अर्काको झाँक्रीको बिजनेस बन्द गराउनलाई कतिलाई ब्ल्याकमेल गरेर सुसाइडको सङ्घारमा पुर्याएर डोरी काट्न पर्ने शुद्ध बनाएको मान्छेको फोटो राख्नु हो।
यो हाम्रो रमेश बस्नेत भन्ने चाहिँ हाम्रो त्यो टिकटकमा सामाजिक अभियन्ता जस्तो एउटा जुन एउटा टिकटकमा भएको घटनाहरूको बारेमा भिडियो बनाएर हाल्ने मान्छे, अस्ट्रेलिया सिडनीको मान्छे हो होइन।
यसको
यो मान्छेले चाहिँ पहिले नेपालमा यो माथिको अर्कै बुढी हो, त्यो ओरिजिनल बुढी माथिको हो, त्यो बे गरेको टिका लगाएको बिचरा कस्तो सोझिरहेछ। अस्ति भाटभटेनीबाट चाउचाउ बोकेर कुद्दै गरेको फोटो आइरहेको थियो, पैसा पठाएन कि क्या हो होइन राजावादी आन्दोलनमा। ऊ ओरिजिनल बुढी त्यहाँ रहेछ, यतापट्टि यो हाम्रो ऊ चाहिँ अस्ट्रेलिया जानको लागि योसँग चाहिँ रियलै हो, यो फोटो बिगारेको फोटो होइन होइन, ऊ केटीसँग बिहे गर्नु भएको रहेछ।
यो के अरे फेक हो नि, यो मुखिया हो के हो?
अनि
फुपूको छोरी रे, फुपूको छोरी ब्रो,
अनि यो चाहिँ फुपूको छोरी, आफ्नै फुपूको छोरीसँग कहाँ बिहे गरे। अनि यो होइन नि, यो फुपूको छोरी होइन, अर्को हो के, यो बिहे गरेको त अर्की हो, योसँग चाहिँ यसले पैसा तिरेको
फुपूको छोरी अर्की हो।
अर्को
रहेनछ के,
छोरीको फोटो, ए फुपूको फोटो,
सपना फोन गरेर यहाँ तानौ सुरज दाई।
यसले फेक बिहे गरेको अस्ट्रेलिया जानलाई फेक।
फुपूको छोरीको फोटो राख विलियमसन ब्रो, फुपूको छोरीको फोटो हाल, विलियमसनलाई टोलामा हाल।
अहिले एकछिन राखौँ न त, अहिले राखौँला नि त।
हजुर
तर फेक बिहे गरेर यो केटीलाई चाहिँ पैसा तिरेको पनि रहेनछ। हुन त यो अब केटी पनि यो मानव तस्करीमा दोषी नै हो हुन चाहिँ, यसरी फेक बिहे गरेर अरू बुढासँग गर्दै, अरू डिभोर्स गर्दै केटा नेपालदेखि तान्दै अस्ट्रेलिया लाने भनेको त केटी पनि गलतै हो, पैसा दिएन खायो ठिकै छ, त्यो मतलबको कुरा भएन हाम्रो। तर हामीले हाम्रो साथी फ्रेन्ड सर्कलमा सामाजिक सञ्जालमा भएको मान्छेहरूको चाहिँ खालि भिडियो बनाउँदै आवाज उठाउँदै अनि भिडियो चाहिँ मिलियनमा कुद्छ र यस्तो कुद्छ उस्तो कुद्छ भन्दै सानपट्टि देखाउने। आज चाहिँ को रहेछ त रमेश बस्नेत भनेको त यहाँ छर्लङ्ग आयो। अब भोलिको दिनमा यसको बाउसँग पनि यहीँबाट फोनमा कुरा हुन्छ हाम्रो, अनि त्यो भोलिको दिनमा हजुर हजुर
सुरज ब्रदर, एकचोटि यहाँ दया रिजाल भन्नेमा भाइ केही बोल्छु भनेर आउनु भएको छ होइन? दया रिजाल भन्ने मान्छेलाई माथि तान्नु त।
दया रिजाल भन्ने कोही हुनुहुन्छ भने गेस्ट रिक्वेस्ट गर्नु त।
रमेशको केसमा जाम है ब्रो, तपाईँको केसलाई फेरि नल्याम है प्लिज।
होइन होइन, छोडिदिनु, पख्नु एकचोटि एक मिनट। दया भाइले केही बोल्ने अरे, त्यो बोलेर जान्छ।
है दिपक दाई, सुरज दाई, म हजुरको कुरा काटेँ।
ऊ 2 मिनट बोल्छ अनि जान्छ, उसको समय छैन।
यस विषयमा मलाई बोल्न मन लाग्यो।
एक घन्टाको समय हाम्रो खेर भयो कि हामी ठोक्ने भनेको सुरज ऊ के अरे रमेशलाई हो। तपाईँको चाहिँ भराइको कुरा हुन्छ त्यो।
होइन रियल दया को हुन्छ, दया गेस्ट रिक्वेस्ट गर्नु, म तानिदिन्छु, किनभने हाम्रो दिपक ब्रदरको
गेस्ट रिक्वेस्ट गर त, गेस्ट रिक्वेस्ट, गेस्टमा रिक्वेस्ट गर त।
माइलाको लास कुदाइरहेको ठाउँमा आएर मैले फलाना नामको भिडियो बनाएर 4 मिलियन भ्युज कमाएँ, 1 मिलियन भ्युजको 800 आउँछ भनेर त्यसले अर्काको नाम युज गरेर $3200 कमाएको छ यो मान्छेले, एकजना यहीँ भएको नारीको नाम युज गरेर।
होइन भिडियोहरू त हामी उडाउन मिलिहाल्छ कि रिपोर्ट गऱ्यो भने, हामीले वास्ता नगरेर मात्रै हो होइन, दुई चारवटा रिपोर्ट
सुरज दाई, म एउटा कुरा हजुरलाई भन्छु है, तपाईँले मलाई तल झार्नु कि
अब
दया भाइ, तिमीले सुन्दैछौ भने तिमीले म्यासेज गर त एउटा।
म तपाईँलाई एउटा कुरा भनेर जान्छु। दाई हेर्नुहोस्,
तिमी यस्तो रियल म्याटर तिम्रो यहाँ सुन, अब यहाँ के अरू बोलिरहेको छ भने बिचमा पेता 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 बोल्ने होइन क्या। अब तिम्रो के छ धारणा राख अनि तिमी जाऊ न त, ल भन के छ रियल म्याटर।
हजुर हजुर, यहाँ सुन्नुहोस्, यो रमेश बस्नेत भन्ने मान्छे हेर्नुहोस्, उसले भन्छ आफ्नो फुपूको छोरी लिएर बसे भनेको मान्छे हो उसले होइन। तर आफ्नो फुपूले आफ्नो फुपूको छोरीलाई लिएर बसेको मान्छेले आफ्नो फुपूको छोरीसँग बेड सेयर गर्छ त यो मान्छेले? ल भन्नुहोस् होइन, यो कुराको जवाफ उत्तर दिनु।
हो यति भन्न आएको तिमी? ल ल भयो, म्युटमा बस।
होइन, यो भन्दा नि अझै बेसी यसले के भन्छ, म नेउपाने होइन, मेरो फुपूको छोरी नेउपाने हो भनेर हामीलाई उत्तर दिएको छ क्या उसले,
अझ के छ? ल एकछिन म्युटमा बस्छ तिमी, अब नबोल, बिचमा नबोल, भयो।
बुझ्नुभयो? ओके दाइ।
यसको नाम ललित बस्नेत हो होइन, नेउपाने सेउपाने होइन। अब यस्तो फुपूको छोरी भनेको फुपूको अर्कै जातै अर्को हुन्छ हेर, किनभने फुपूको नेउपाने पनि हुनसक्छ, के हुन्छ फुपूको छोरी र आफ्नै जात एउटै जात भएको हुँदैन। त्यो हुँदाखेरि हाम्रो समाजमा चाहिँ अलग्गै जात भएको होला के होला, आफ्नो ठाउँमा छ। जेसुकै भए पनि रमेश थापा यत्रो गर्दाखेरि अहिले चाहिँ रमेश बस्नेत चाहिँ किन लापत्ता भएर किन भागेको त? फोन गर्दा फोन पनि उठाउँदैन, वाट्सएपमा म्यासेज गर्दा म्यासेज पनि वाट्सएप सट्सएप अफ गरेर बसेको छ। त्यो हुँदाखेरि रमेश थापाले, रमेश बस्नेतले चाहिँ यहाँ केही न केही यहाँ दुनियाँ गलत दुवातिरकी कामहरू गरेर फरार भएको छ। यो फरार हुँदै हुने कुराहरूमा चाहिँ हामीले यो कुराहरू आवाज उठाएको यहाँनिर।
सुरज ब्रो, मैले अघि दया भनेको छु, कान्छा भन्ने आइडी छ अरे।
हजुर तपाईँ आउनुभएछ।
ल
कान्छा भन्ने को हुनुहुन्छ र कान्छा भन्ने कोही हुनुहुन्छ भनेदेखि माथि आउनु त। ओली सर पनि आउनुभएछ, ओली किङ सर पनि आउनु व्यस्त हुनुहुन्छ।
कान्छी छ दाइ आइडी, कान्छी छ।
हजुर।
कान्छा या कान्छी के छ अरे? कान्छा छ अरे, कान्छा कान्छा।
ल म तानिदिन्छु। कान्छी हो के छ एउटा चाहिँ।
ल
अनि हामीले सामाजिक सञ्जालमा जसले जेसुकै गरे पनि होइन, अरूको चरित्र हत्या गरेर आफ्नो के भन्छ भ्युज लाइकको लागि युज नगरौँ साथीहरू। कति होला हिजोको दिनमा अब नराम्रो हुँदाहुँदै पनि हामीले चाहँदा चाहँदै पनि आजको भोलिको दिनमा राम्रो गर्छौँ भने। हजुर हजुर कान्छीजी भन्नु त।
यो होइन होइन, यो कान्छी होइन, कान्छा छ।
यहाँ आयो, यो कान्छा भन्ने आयो, उसलाई झार त बिउ, म अर्कोलाई तान्दैछु। अनि त्यो हुँदाखेरि कोही मान्छे सुध्रेर गरी खान चाहन्छु भनेर जाँदाखेरि हुन्छ होइन।
यो चाहिँ हो।
म चाहिँ भन्छु मन नमिल्दाखेरि जबरजस्ती छैन, आफ्नो डिभोर्स भनेको जो आफू हेडेक लिएर बस्नु।
अँ,
ल कान्छा पर्दा भन्नु त के को लागि भन्नु आउनुभयो?
लो। म चाहिँ यहाँबाट आएको होइन, यो चाहिँ धेरै भयो, लामो भयो है। यो चाहिँ टिकटकमा पनि धेरै देखिसकेँ। म चाहिँ दुईजनाको एकदम राम्रो मान्छे, दुवैतिरबाट भनौँ।
कस्तो दुईतिर भनेको रमेश यो बस्नेतको राम्रो मान्छे हो तपाईँ?
होइन, यो मेरो विषयमा बोल्दैछन्, यो एकदम यो हामी
को रमेश बस्ने होइन नि त। अनि म
त्यही कुरा ल्याउन
दुईजनाको
चाहिँ एकदम फ्रेन्डली
खोज्नुभयो।
चिन्नु।
मान्छे, मेरो सँगै बसेको, सँगै खेलेको, सँगै ऊ भएको ठाउँको मान्छे म।
को चाहिँ हाम्रो दिपक प्रधान?
दिपक दरबार
कुरा राखिहाल्नु न ब्रो, कुरा राख्नु।
अँ
हामीले त्यही केसमा अब फर्किनौँ, तपाईँ कुरा सुन्छौँ अनि त्यो केस छोडिदिन्छौँ अहिलेलाई है।
अँ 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 अँ
तपाईँ कुरा चाहिँ सुन्छौँ।
यो चाहिँ यो टिकटकमा हेरेर धेरै भइसक्यो है। यो चाहिँ उसले उसलाई गर्ने, उसले उसलाई गर्ने, यो चाहिँ धेरै भइसक्यो नि त अहिले। अनि यो कसले केलाई के गर्छ भने कोहीले को आहा कहिले म चाहिँ एक एभ्रिडे सुनिराखेको हुन्छु कि यो कुरा। मैले सुरजको पनि म एभ्रिडे हेरिराखेको हुन्छु है। म त नि त्यस्तो उ गर्ने होइन कि म चाहिँ सबैको सुनिराख्ने मान्छे हो। तर चाहिँ यो
राम्रो ब्रो, तपाईँलाई के भन्न दिपकजीले माथि बोलाउनु भएको त्यो कुरा राख्नु न प्लिज।
मन चाहिँ उनीहरूको कुरा कसरी हुन्छ अब छिटो चाहिँ सक्काम भन्ने कुरामा हो होइन। दिपक बुढो कस्तो छ मलाई थाहा छ, भएको होइन।
त्यो त अब यस्तो हुन्छ, डिभोर्स गर्ने हो होइन, अब उनीहरू कानुनी प्रोसेसमा छ होइन, त्यो सकिहाल्छ, हामीले गर्ने कुरा होइन होइन।
अँ,
अब यता
अँ,
उहाँहरूले एकअर्कालाई छोड्ने, एकअर्काको कुरा नगर्ने, आफ्नो छुटले बस्ने, जुन जुन
हाम्रो त्यो दिपक बदरले पनि
अँ,
लाइभमा
जुन जुनसँग यौन गर्नु छ त्यससँग बिहा गर्ने।
अँ, त्यो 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 कुरा गर्नु पर्यो क्या।
के अर्को हाम्रो मिना मिना कि मिना बान्या जस्तो मेरो तन्ना उसले ओछ्याइ, उसले मेरो खाटै लिएर गई भन्दै ऊ लाइभ बसेर सुन्ने भने भन्ने कुरा हो
त्यो चाहिँ यस्तो उस्तो कुरा ल्याएर त्यो चाहिँ भोलि।
त्यो
होइन।
यो सुरज ब्रोको कुरा चाहिँ एकदम चाहिँ के एकदम चाहिँ मनपर्ने चाहिँ यही हो कि एकदम फ्रेन्डली बोलिदिने बस अगाडि।
तिनीहरूको पनि त्यो अर्कै स्टोरी छ नि त होइन। त्यही भएर उनीहरू कानुनी हिसाबमा गएको छ होइन।
अँ,
अनि यहाँ टिकटकमा अहिले यो रमेश बस्नेत भन्ने चाहिँ एकदमै ज्यादा भ्युज स्युज कमाउने, दुनियाँ यो के भन्छ दुनियाँको सामाजिक सञ्जालको बारेमा विकृतिको बारेमा बोल्ने भनेर आफूलाई आफूलाई इस्टाब्लिस गराएको मान्छे हो क्या।
मोनिटाइज एकाउन्ट किनेर त्यस्तो हुन्छ। मोनिटाइज एकाउन्ट किनेको एकाउन्ट हो, न त्यसको त्यो रियल फ्यान हो, न त्यसको त्यो रियल।
मोनिटाइज र सनिटाइज हुँदै हुँदैन टिकटकमा, नआत्तिनु कि दुई चारवटा भिडियो भाइलेसन हानिदियो भने सकिन्छ कि। त्यो मोनिटाइज गर्ने र भन्दा पनि मान्छेले कस्तो प्रकारको मान्छेले चाहिँ अब बोलिराखेको छ भन्ने कुरा चिनाउनु पर्छ क्या।
उम्।
जस्तो आफू जस्तो अब हामीले भनेको यो रमेश बस्नेत भनेको अब पहिला घरमै बुढी रहेछ एउटा, बुढी हुँदाहुँदै आफ्नै फुपूको छोरीसँग बिहे गरेर, ए होइन फुपूको छोरीसँग त बिहे गरेको होइन होइन, यो पैसाको लागि गरेर अस्ट्रेलिया सिडनी।
ब्रो त्यस्तो अमेरिकामा म भन्छु ब्रो, अमेरिकामा भएको एउटा पहिलाको बुढीको सबै पैसा खाएर त्यही पैसा युज गरेर
ओए।
मैले त यहाँ टिकटकमा चाहिँ भान्जीहरू मात्रै यसो सँगै सुत्छ भनेको सुनेको थिएँ।
फुपूको छोरीको डिपेन्डेन्ट फुपूलाई
यहाँ त फुपूको छोरीहरू पनि सँगै सुत्दो रहेछ त। यहाँ त नयाँ खालको काण्ड आयो।
दीपक थापा र मसँग ऊ फोनमा बोल्दा उहाँले के भन्यो,
फिटमेनले उहाँ भान्जी लगेर अहिले फिटमेन भन्ने चाहिँ एउटा भान्जी लगेर भान्जीसँगै सँगै सुत्छ बुढीलाई काममा पठाएर होइन।
त्यो भान्जी बलात्कारी हो, त्यो चाहिँ त्यसको अर्को कुरा गरौँ।
फिटमेनले भान्जीलाई उहाँ अमेरिका लगेर एउटा फिटमेन भन्ने छ, फुटमेन भन्ने छ, यो चन्दनसँग गेम खेलिरहेको हुन्छ नि कहिले काहीँ त्यो फलानु चालेर, त्यसले उहाँ नेपालबाट कलिलो अर्काको बुढी रहेछ अमेरिका बस्न भनेर 3 बेते, एउटा 18 वर्षको 19 वर्षको छोरी, एउटा 11 वर्षको 7 वर्षको छोरी भएको आइमी भुत्रो न भुत्रो फिल्टर लाएन भने झुत्रेको ज्यान त्यो हुन्छ नि। अब त्यो के भन्छ, अब त्यो स्तनले पनि के भन्छ घुँडा छुन आँटेको आइमी बोकेर लिएर गएछ। अनि त्यहाँबाट बस्न भइहाल्यो होइन। अनि झुत्रो मालेर अनि पछि नेपालदेखि चाहिँ भान्जीलाई यताउता गरेर पैसा सैसा पेलेर अनि भान्जी लगेर घरमा राखेको छ क्या अहिले। भान्जी चाहिँ भर्खरको छ, 19-20 वर्षको है। गुरुङ हाम्रो मगर यताउता उसमा त चल्छ नि त गुरुता होइन।
टोकोमा है ब्रो, अहिले रमेशतिर जाम यो ब्रो पनि
होइन, यो एक्जाम्पल दिएको क्या। यस्तै यहाँ रमेशको पनि यता, रमेशको पनि त्यस्तै रहेछ नि त बिचरा, अब बुढी नेपालमा
मोटर जुत्ता जस्तो भान्जी सान्जी।
त्यो त पहिलो बुढीको त पुरै पैसा खाएको ब्रो, होइन होइन, उसले त पैसा खाएर बुढी छोडेको अनि आफ्नै फुपूको छोरीलाई ल म अनि अस्ट्रेलिया जाने बेलामा सबै पैसा हालेर डिपेन्डेन्ट भएर गएको।
रहेछ।
अनि हामीले सोद्धाखेरिमा चाहिँ अस्ट्रेलिया कसरी आउन मिल्छ भन्नु त सर भन्यो। अनि दिपकजीसँग सबै छ, अस्ति म स्टुडेन्ट भएर आएको भन्छ, कहिले कहिले चाहिँ म यो भएको त्यो भएको भन्छ, म पेपर भएको अस्ट्रेलियाको भन्छ, त्यसको केही छैन। त्यो चाहिँ डिपेन्डेन्ट हो, कुल्ली हो, भाँडा के अरे बेकरीमा काम गर्छ पिठो मुछ्ने, अनि यहाँ आएर ठुला कुरा गर्छ, सबैको सामाजिक अभियन्ता हो भन्छ। लास्टमा गएर उहाँ नेपालमा एउटा चेलीको पैसा ठगेर अमेरिका के अरे अस्ट्रेलिया जानलाई आफ्नै फुपूको छोरी बिहा गर्यो। अस्ति दिपकजीले के हो तेरो बहिनीको नाम भन्दा पहिला मेरो बहिनीको नाम म बस्नेत भएपछि के हुन्छ भन्यो पहिला, पछि बहिनीको पुरा नाम भन् भन्दा बहिनीको नाम के नेउपाने भन्यो, त्यसले त्यहाँ पनि बहिनीको नाम ढाँटेको छ। त्यो बहिनी जसको डिपेन्डेन्टमा यो गएको छ त्यसको पनि सबै इन्फर्मेसन आइसक्यो, यहाँ विलियमसनसँग छ। त्यसले चाहिँ एउटा छोरी पनि छ त्यसको, त्यो कुरा यहाँ अहिलेसम्म निस्केको छ कि छैन। त्यो छोरीलाई अस्ट्रेलिया ल्याउनलाई त्यसले एउटा केस हालेको छ, नगर्न मलाई नठोक्न पछि गरौँला, के अरे केस हालेको छ। त्यो केस चाहिँ ट्र्याकिङ नम्बर सहित हाम्रो केटाहरूसँग आइसक्यो। त्यसले आएर घुँडा टेक्न पर्ने हुन्छ। त्यसले जसको डिफेमेटरी गर्यो यहाँ कान समातेर म अबदेखि गर्दिनँ, माफी माग्दछु भनेर केही
अनि यस्तो
मलाई दाइ मलाई पठाइदिनु है, म फलो गर्छु।
अहिले।
मसँग छ बिउ मलाई वाट्सएपमा मेसेज गर सबै इच एन्ड
म विलियम
ल
एभ्रिथिङ मसँग छ सबै कुरा।
सबै विष्णुसँग छ, सबै विष्णुसँग छ।
दिपक दाइ, मैले तपाईँलाई फलो गर्छु।